प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा नीति तथा कार्यक्रम पेश गरेसँगै संसदमा हिजोदेखि छलफल सुरु भएको छ। नीति कार्यक्रम युवा लक्षित र रोजगार उन्मुख रहेको सरकारले दाबी गरे पनि सत्ता गठबन्धनभित्रै असन्तुष्टि देखिएको छ। प्रमुख सत्तारुढ घटक नेपाली कांग्रेसले कार्यक्रमको विरोध मात्र गरेको छैन, एमालेकरण गरिएको आरोप समेत लगाएको छ। त्यति मात्र होइन, लोकप्रिय बन्ने रहरले स्रोत साधनको सही सदुपयोग नहुने र लक्षित वर्गमा योजना नपुग्ने बताएको छ। यता विपक्षी दलहरूले आर्थिक विकास र जनअपेक्षा अनुसार कार्यक्रम नआएको भन्दै सच्याउन माग समेत गरेका छन्। सरकारलाई समर्थन गरिरहेको जसपा नेपालको नीति तथा कार्यक्रमबारे धारणा के हो, यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालकी प्रमुख सचेतक रेखा यादव। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
नीति तथा कार्यक्रम सरकारले ल्याइसकेको छ, संसदमा प्रस्तुत भइसक्यो। जसपा नेपालको धारणा के हो?
जसपा नेपालको धारणा हाम्रो हिजो भर्खरै बैठक पनि बसेको थियो संसदीय दलको, त्यसमा हामीले वास्तवमा प्रत्येक पानाहरू पल्टाएर हेरेका छौँ, जसले गर्दा जनताको निमित्त देखिँदैन, एउटा अक्षता छरिएको देखिएको छ, पुरानै जुन इतिहास थियो त्यसैलाई दोहोऱ्याइएको देखिएको छ। भनेपछि देखाउनको निमित्त मात्रै यो चाहिँ यो समयमा ल्याउनु पर्छ भनेर ल्याएको एउटा दस्तावेज मात्रै हो, यो जनताको निमित्त चाहिँ होइन भन्ने हामीले अनुभूति गरेका छौँ।
तर सरकारले युवा लक्षित रोजगार उन्मुख कार्यक्रम ल्याएको भनेर खुसी व्यक्त गरिराखेका छन्।
आफूले जमाएको दही त कसले अमिलो भन्छ र, सबैले गुलियो नै भन्छ। त्यसै कारण यो तपाईँको 56 पेजमा चाहिँ आयो 155वटा बुन्दा समेटेर, तर ती बुन्दाहरूमा प्रभावकारी त्यस्तो केही पनि देखिएको छैन। आज पनि हामी युवा स्वरोजगारको कुरा गर्छौँ, हामी आफैले पनि सदनमा धेरै पटक कुरा पनि उठाएका हौँ, तर त्यसका लागि कस्ता नीति आए त हामीले हेर्न पर्ने त्यो छ। तर त्यसमा केलाउँदाखेरि हामीले त्यस्तो केही पनि पाएका छैनौँ। उद्योगको कुरा गर्छौँ हामी, किनभने तपाईँले युवालाई रोक्ने हो भने हाम्रो देशको कृषिलाई पहिला सबल पार्न पर्ने हुन्छ, जमिनलाई उर्वरा बनाउनु पर्ने हुन्छ। त्यो उर्वरा बनाउनको निमित्त तपाईँको युवा चाहिन्छ, हैन? तर त्यो युवालाई फर्काउनको निम्ति के हामीले उर्वरा जमिन तयार गर्न हामी तयार छौँ त? त्यो हामीले यो नीति तथा कार्यक्रममा त्यो भेटेनौँ। त्यसै गरी उद्योगको कुरा गर्छौँ भने हामीले यहाँ कच्चा पदार्थ हाम्रै देशमा धेरै ठाउँमा छन्, ती कच्चा पदार्थहरूलाई तपाईँको उजागर गरेर यहीँको उद्योगपतिहरूलाई त्यसमा इन्भल्भ गराएर यदि उद्योग सञ्चालन गर्ने हो भने जुन कच्चा पदार्थको नाममा हाम्रो पैसा बाहिर गइरहेको छ, अर्थपुँजी बाहिर गइरहेको छ, त्यो अर्थपुँजी बाहिर जाने थिएन, त्यो हाम्रै देशमा रहने थियो र हाम्रा युवाहरूले यहाँ काम पाउने थियो उद्योग चलेपछि। तर त्यस्तो पनि नीति आएको हामीले देखेका छैनौँ। त्यसै गरी इथाइनलको कुरा आएका छ पेट्रोलमा, जुन हाम्रै देशमा पनि उब्जनी पनि हुने कुरा हो, त्यसलाई पनि त्यसमा समेटेको हामीले देखेनौँ। त्यसै गरी महिलाहरू जुन अहिले विदेश पलायन हुने बढी छ।
तर तपाईँलाई सन्तुष्टि जनाइराख्दा यो नीति तथा कार्यक्रमप्रति अर्थ मामिलाका जानकारहरू के भन्छन् भने यसपटक आएको नीति तथा कार्यक्रम केही सकारात्मक भएको, कार्यान्वयनमुखी भएको भनेर भन्ने गर्नुहुन्छ, उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। जस्तो कि धेरै जसो नयाँ कार्यक्रम समेट्ने, लोकप्रिय नाराहरू ल्याउने विगतकै प्रवृत्तिहरू देखिन्थ्यो, तर यसपटक त्यो छुट्याएको देखिन्छ। पुरानै कार्यक्रमहरूलाई समीक्षा गरेर केही संयमता अपनाएर कार्यक्रम ल्याएको देखिन्छ। अब तपाईँहरूको पार्टीको धारणा हेर्ने हो भने निकै फरक देखिन्छ, विरोधको लागि विरोध गराए जस्तो देखिन्छ। अब देशको अहिले स्थिति हेर्ने हो भने अर्थतन्त्र जटिल अवस्थामा छ, यसलाई सुधार उन्मुख कसरी गर्ने हो, यसलाई कसरी सुधार गर्दै लैजाने हो, त्यतापट्टि नीति तथा कार्यक्रम प्रेरित देखिन्छ अर्थ मामिलाका जानकारहरूको धारणा हेर्ने हो भने। तर तपाईँहरूको धारणा सुन्दा निकै फरक देखिन्छ, कारण के हो?
आज तपाईँको त्यो धारणा मात्रै आएर भएन नि, तपाईँले विगतका प्र्याक्टिस र अहिलेसम्मका हामीले प्र्याक्टिसै हेरौँ न, कागज मात्रै सीमित रहेको छ। धेरै अवधारणाहरू पहिला पनि आएका थिए, अहिले पनि नआएको होइन, केही मात्रामा आएकै हो र पहिलाकोलाई यथावत राख्ने, जसरी तपाईँका केही परियोजनाहरू त तपाईँको कामै पुरा भएका छैनन्, ती पुरा नभइकन अर्को नयाँ योजनाहरू कसरी आए, होइन? त्यसै गरी तपाईँको अहिले यहाँ हामीले जुन भौतिक संरचनाकै कुरा गरौँ, बाटाघाटाका जुन सबै ठाउँमा अल्पत्र परेको अवस्था छ नि त अहिले पनि। तर यो आज तपाईँको म संसद भएको तेस्रो वर्षमा हामी चल्दैछौँ, हामी प्रत्येक वर्ष यसै कुरोमा बहस गर्छौँ।
बाटो बन्न पर्यो, बाटो बन्न पर्यो, बाटो बन्न पर्यो, र त्यो पेपरमा पनि आउँछ, हाम्रो कार्ययोजनामा पनि आइदिन्छ। तर त्यहाँ हामीले बाटोमा हेर्दाखेरि आज पनि अवस्था त्यही देखिन्छ, होइन? आज विद्यालयका संरचनाहरू हेरौँ, अस्ति भर्खरै शिक्षकहरूको त्यत्रो आन्दोलन भयो, किन भयो त, होइन? सरकारले त्यहाँसम्म आफ्नो पहल किन गर्न सकेन? आखिर हाम्रो देशमा के अरे शिक्षित नागरिक प्रोडक्सन गर्न किन सकेन, या जुन प्रोडक्सन भएको छ उसको संरक्षण किन गर्न सकेन? खालि कागजमा कोरेर हुँदैन। यहाँ कागजमा कोरेको मात्रै देखिन्छ। अर्थविधिले त भन्नुभयो होला, तर उहाँहरूले कार्यान्वयन पक्षको कुरा गर्नुभयो कि भएन? कुरा त त्यहाँ हो नि। तपाईँको मैले 1 करोडको बजेटको घोषणा गरौँला, तर तपाईँसँग 1 करोड छ कि छैन? यदि छ भने पनि त्यो सही ठाउँमा उपयोग भइरहेको छ कि छैन भन्ने कुरो त व्यवहारगत कुरा हो नि त। के त्यो भइरहेको छ त राज्यमा?
भनेपछि स्रोत नै नहेरिकन यो नीति तथा कार्यक्रम ल्यायो।
ल्याएको हो। हामीले हेर्दा त त्यही देख्छौँ, किनभने यहाँनिर भ्रष्टाचार फैलिएको देखिन्छ। तपाईँको जुन कार्य हुनुपर्ने, यहाँ त कस्तो अवस्था छ भने हाम्रो देशमा तपाईँले मलाई सहयोग गर्छु भनेर आउनुभयो भने पनि मलाई तैँले कति पर्सेन्ट दिन्छस् भन्ने एउटा जुन अवधारणाहरू देखिएको छ नि बाहिर, यस्ता प्रकृतिले गर्दाखेरि जुन प्रविधि छ त्यो प्रविधिले गर्दाखेरि तपाईँको यो देशमा अहिले आएको मलाई चाहिँ यो म चाहिँ विश्वस्त छैन है। पर्सनली मैले भन्नुपर्दाखेरि पनि अहिले आएको यो कार्यनीतिले मलाई यसले लक्ष्यतिर पुर्याउँछ जस्तो म चाहिँ भरोसा र विश्वासमा अहिले पनि छुइनँ। किनभने हामी 3 वर्षदेखि, म संसद बनेको 3 वर्षदेखि देखेको प्रक्रिया यही हो जसले निरन्तरता पाइरहेको छ। र मैले विगतमा धेरै देशको अध्ययनहरू पनि गरेको छु। हामीले यो नीति तथा कार्यक्रम ल्याउनै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने धेरै ठाउँमा बजेटका कुराहरू आउँछन्, जुन बजेटका दस्तावेजहरू बनेर अब केही 15 गते हाम्रो घोषणा हुन्छ नि त, त्यो आइसकेपछि त्यसमा हामी छलफल गर्नुपर्ने हो, होइन? एक त सबभन्दा ठुलो कुरो यो नीति तथा कार्यक्रम भन्दाखेरि हामीसँग छलफल पनि गरिँदैन। तपाईँको प्राइभेट कम्पनीहरूलाई राखेर छलफल गरेर बनाइएका हुन्छन् र त्यही अनुसारको तपाईँको यो दस्तावेज हामीनिर प्रस्तुत हुन्छ, अनि त्यसपछि हामीलाई छलफल गराइन्छ। तर छलफल गराइसकेपछि खोइ त हामीले संशोधन भएको पनि देख्दैनौँ। हिजो तपाईँले देख्नुभयो होला, संशोधन प्रक्रियामा रहनुभएका मान्यज्यूहरूले आफ्ना मन्तव्यहरू पनि राख्नुभएको देख्नुभएको होला। त्यो के विश्वस्त छौँ त हामी या हाम्रा नागरिक कि यो छलफलमा भाग लिएकाहरूले जुन बुँदाहरू संशोधनमा राखेको थियो अब संशोधन भएर फेरि आउँछ? म चाहिँ पटक्कै विश्वस्त छैन। म विश्वस्त नभइसकेपछि मैले नागरिकहरूलाई भन्न सकिँदैन।
तपाईँहरू पनि सरकारलाई त समर्थन गरिराख्नु भएको छ, यो कार्यक्रम बनाउने बेलामा तपाईँहरूसँग कुनै पनि छलफल भएन।
कुनै पनि छलफल छैन। यो त एकलौटी रूपले आएको हो। अघि तपाईँले एमालेकरणको कुरा गर्दै हुनुहुन्थ्यो, वास्तवमा हो, हामी पनि भन्छौँ यो कुरो। तपाईँको सबैलाई चित्त, नागरिकलाई चित्त बुझाएर ल्याउनु पर्यो नि त यो दस्तावेजहरू ल्याउँदाखेरि। दस्तावेजको नाममा दस्तावेज ल्याइदिने, राष्ट्रपतिलाई पढ्न लगाइदिने, पढ्न लगाइदिइसकेपछि हामीले मान्नुपर्ने भन्ने एउटा बाध्यकारी नीति बनाएर हुन्छ। यहाँ त सबभन्दा ठुलो कुरो के छ भने यो नीति बनाउनेको नियतै साफ छैन। हामीले बुझ्दाखेरि यही देखेका छौँ। यहाँ कसैलाई काखा कसैलाई पाखा गरिएको अवस्था चाहिँ अहिले पनि छ।
तर सरकारलाई समर्थन गर्ने तपाईँको दल जसपा नेपाल, सरकारमा बस्ने जनमत पार्टी, नेपाली कांग्रेस प्रमुख सत्ता साझेदार, सरकारले नीति तथा कार्यक्रम ल्याउँदाखेरि स्वामित्व नलिने?
यसो छ, तपाईँको हामीले समर्थन गर्यौँ भन्दैमा तपाईँको हामी दास होइनौँ। हामीले हाम्रा त्यहाँ जुन मतभेदहरू छन्, भएका गल्ती छन्, जुन त्रुटि छन्, त्यसमा आगाह गर्छौँ, हामी बोल्छौँ। किनभने हामी जनताबाट आएका हौँ। तपाईँलाई राज्य सञ्चालन गर्न सहज होस्, राज्य आम नागरिकले तपाईँको सुख सुविधा सम्पन्न भएर बाँच्न सकोस् भनेर हामीले साथ दिएको हो नि। किनभने यहाँ हाम्रो देशको केही समयदेखि हामीले देखिरहेको छौँ 2 महिना, 4 महिना, 6 महिना सरकार परिवर्तन हुन्छ। कमसेकम त्यस्तो खेपाई नखेपोस्, यसले लङ टर्म ल्याओस्, यसले लङ टर्म लिइसकेपछि एउटा थायी रूपले काम गर्न सक्छ भन्ने हाम्रो धारणा हो। त्यो धारणाको साथ हामीले उहाँहरूलाई समर्थन गरेको हो। यदि उहाँहरूले यो विश्वासबाट उत्रिन सक्नुहुन्न, यदि तपाईँको जनतामुखी काम गर्नुहुन्न भने हाम्रो यो बाध्यता छैन कि उहाँहरूसँग बसिरहनुपर्छ, होइन? त्यसकारण अहिले के छ भने उहाँहरूले यो ल्याएको दस्तावेजमा तपाईँको चेन्ज चाहिँ गर्नै पर्छ, जनतामुखी बन्नै पर्छ। यो
भनेपछि संसदमा प्रस्तुत भइसकेको नीति तथा कार्यक्रमलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर होइन, अहिले हामी त्यही भएर अहिले छलफलको क्रममा छौँ।
जसपा नेपालले समर्थन गर्छ?
हामी छलफल यसलाई पासै गराउनुपर्छ भन्ने पनि जरुरी छैन। यदि तपाईँको त्यहाँ संशोधन हुन्, किनभने 28 गते फेरि प्रधानमन्त्रीको आफ्नो जवाब दिने समय छ, हामी त्यहाँसम्म कुर्छौँ। यदि उहाँहरूले सच्चिनु भएन भने हामी समर्थन नगर्न सक्छौँ।
के के सच्याउने हो, के के बुँदामा हेरफेर गर्नु पर्यो, कुन कुन क्षेत्रमा परिवर्तन गर्नु पर्यो?
होइन, सबभन्दा ठुलो कुरो त हेर्नुहोस् आर्थिक पाटो नै हो। यो देशको अहिले हामी आर्थिक एकदम धाराशाहीमा छौँ। हाम्रो देश हुन त अब हामी माथि उठ्दैछौँ भन्ने वक्तव्यहरू हाम्रो सरकारी पक्षबाट हामी सुन्ने गर्दछौँ, तर हामीले के अरे भित्रबाट निहालेर हेर्दाखेरि हाम्रो अवस्था गम्भीर भएको अवस्था छ होइन। दिनहुँ युवाहरू पलायन भइरहेको अवस्था छ। त्यो युवाहरूलाई रोक्ने एउटा तपाईँको माहौल बन्नु पर्यो। जबसम्म युवा रोक्दैन, किनभने दिमाग र शक्ति भनेको त युवासँग छ, त्यो युवाहरूलाई हामीले रोक्न सकेनौँ भने हामी अझ तल तल यो तपाईँको रेमिटेन्सका कुराहरू गर्छन् नि, यसले देश चलिरहेको छ कि त्यसले तपाईँ रेमिटेन्स त एकतिर देख्दै हुनुहुन्छ, तर यहाँका पुस्ताहरू अब यहाँबाट विदेश पलायन हुँदैछ भनेपछि हाम्रा प्रोपर्टी पनि त बाहिर गइरहेको अवस्था छ नि त, त्यतातिर ध्यान दिएको देखिँदैन। नदेखिँदाखेरि हामीले चाहिँ सरकारलाई सधैँ घचघचाउने चाहिँ के गर्छौँ भने हाम्रा युवालाई पहिला रोकौँ, त्यसपछि कृषिका योजनाहरू मैले हिजो पनि सदनमा राखेको थिएँ। तपाईँको कृषकहरूलाई हेर्नुहोस्, त्यहाँ बोर्डरमा तपाईँको लछार पछार गरेको छ मलको लागि, एक बोरा दुई बोरा मल ल्याउँदाखेरि कर छल्यो भनेर लछार पछार गरेका छन्। मेरो भनाइ के हो भने सरकारले यहाँनिर मल खाद ल्याउनु पर्यो नि त। मेरो खेती छ, मैले खेती गर्नु छ, मैले मेरो देशमा यदि मल खाद उपलब्ध हुन्छ भने तपाईँको म पारी जानै पर्दैन, म आफ्नै ठाउँमा किन्छु, त्यहाँ कति कर लाग्छ, कतिको रेट हुन्छ त्यो तिरेर गर्छु, किनभने मेरो खेत छ, मैले त्यो खेत बचाउनु पर्छ, मैले काम गर्नै पर्छ, त्यसको लागि म पे गर्छु, मैले ल्याउँछु। तर मेरै देशमा नपाइसकेपछि मेरो बाध्यता हो, मैले बाहिरबाट ल्याउनै पर्छ, किनभने मैले जसरी पनि उब्जनी गर्नुपर्छ। तर त्यो अवस्था फेरि छैन, त्यो पनि राज्यले गरिदिनु पर्यो। तपाईँका हिमाल पहाडका तुइनका कुराहरू थिए, त्यसलाई पनि कट गरेको छ अहिले। किन कट गरेको? त्यो कट गर्नै पर्दैन, जस छ निरन्तरता दिने, त्यसमा बजेट लगेर त्यसलाई सञ्चालनतिर लाने, तर त्यो पनि गरिएको छैन। त्यसै गरी हेर्ने हो भने तपाईँको हिमालको 25% मात्रै नागरिकहरू हिमालमा छन्, 75% विदेश र तल झरेका छन्। त्यसै गरी पहाडमा हेर्ने हो भने आधाभन्दा बढी जनसङ्ख्या तल र बाहिर पलायन भएका छन्। अनि मधेस, तराई मधेसका भूमि कम भयो, त्यहाँ नागरिक अब बढी भयो भनेपछि चलायमान कसरी हुन्छ, त्यसको ब्यालेन्स कसरी हुन्छ, यसको लागि पनि त योजना ल्याउनु पर्यो नि त सरकारले। हिमाललाई पनि सम्पन्न बनाउनु पर्छ, पहाडलाई पनि सम्पन्न बनाउनु पर्छ, तपाईँको तराई भूभागलाई पनि सम्पन्न बनाउनु पर्छ। तर यहाँ हामीले अहिले हेर्दाखेरि त्यस्तो कुनै पनि योजना हामीले देखेनौँ। नदेखिसकेपछि सन्तुलन ब्यालेन्स गर्ने कसरी त? ब्यालेन्स गर्नु पर्यो कि परेन? यी तिनै ठाउँमा विकासिलो योजनाहरू लाने कि नलाने? तर यतातिरको चिन्ताको सब्जेक्ट देखिएन। नदेखिसकेपछि देखिँदैन।
मधेसका समस्यालाई सम्बोधन भएको देखिन्छ कि देखिँदैन?
तपाईँको मैले अघि नै भने नि, हाम्रा त भूमि कम परिसके, मानव बढिसके, तपाईँको वन कटान भइरहेको अवस्था छ, पानीको अवस्था आज तपाईँले त्यहाँनिर पानी खोज्नुभयो भने हामीले हाम्रोतिर कल गाडिन्छ, त्यो कल गाडिँदाखेरि 300-400 फिट तल झर्नुपर्छ, अनि बल्ल हामीले खाने पानी पाउँछौँ, त्यो पनि प्योर पाउँदैनौँ, आइरन भएका, त्यस्तो अवस्था छ। तपाईँको त्यहाँका पढे लेखिएका युवाहरू अहिले बेरोजगार छन्। तपाईँ हेर्नुहुन्छ भने मधेस तराईका युवाहरू सबै खाडी मुलुकमा पाइन्छ। हामी हेर्छौँ रोएका कराएका एकदम।
अनि युवालाई त रोजगारसँग जोड्ने सरकारले कार्यक्रम नै ल्याइसकेको छ।
कस्तो कार्यक्रम, कस्तो कार्यक्रम।
जस्तो कि उदाहरणको लागि तपाईँले भनौँ, स्नातक उत्तीर्ण युवाहरूलाई सरकारले हप्तामा 20 घन्टा काममा लगाएर रोजगारसँग जोड्ने कार्यक्रम ल्यायो। अब यो नीति तथा कार्यक्रम बजेटमा आउँदैछ, यो त सकारात्मक काम देखिन्छ।
तपाईँको यो त्यहाँ पनि हेर्नुहोस् न, सकारात्मक भन्दा भन्दै त्यहाँ पनि बढीमा लेखेको छ, त्यो लाइनमा पनि हेर्नुहोला बढीमा भनेको छ। बढीमा भनेको तपाईँको आधा घन्टा पनि हुनसक्छ, नहुन पनि सक्छ। तपाईँको त्यो ठोस आउनु पऱ्यो नि त त्यसमा। बढीमा भन्ने किन किट गर्नु पर्यो त्यहाँनिर? तपाईँको किटान गर्नुहोस् न, हामी दिन्छौँ भनेर गर्नु पर्यो, 20 घन्टा हामी काम लाउँछौँ भन्नु पर्यो। तर बढी भन्ने शब्द युज गरिसकेपछि तपाईँको त्यहाँ द्वैत चरित्र देखिन्छ। त्यसमा तपाईँको मैले एकदमै क्लियर भावना मैले देखिनँ,
भनेपछि अहिले भने पनि त्यो बजेटमा सम्बोधन नहुन सक्छ।
नहुन सक्छ। र हामीले देखेका छौँ बारम्बार हामीले बजेटहरू आउँदाखेरि जो मन्त्री हुन्छन् आफ्नातिर बजेट ओहिरिएको देखिन्छ, जुन तपाईँको जहाँनिर विकास हुनुपर्ने त्यहाँ विकास भएको देखिँदैन। जसरी अहिले नै हाम्रै सूचाङ्ककै आधारमा यदि कुरा गर्ने हो भने तराई मधेस सबभन्दा पिछडिएको ठाउँमा छ, चाहे त्यो शिक्षाले भनौँ, चाहे आधारभूत आवश्यकताले भनौँ।
तपाईँको अहिले हामी तल एकदमै पिछडिएको छ। तर बजेट छुटिँदाखेरि कसो हुन्छ भने तपाईँको टोटल के अरे पर्सेन्टमा तपाईँको 5%, 6%, 7% हैन। त्यसले तपाईँको कतिको धान छ, त्यसले कसरी विकास गर्छ, खालि मुखले बोलेर भएन, यहाँ त उपेक्षा गरेको देखिन्छ। त्यसकारण यो उपेक्षाबाट निकाल्ने हो भने, यदि सरकारको त्यो नियत हो भने सच्चिएर आउनु पर्यो र सच्याएर ल्याउनु पर्यो योजनाहरू, अनि मात्रै हुन्छ। यसरी बोलेर हुँदैन, यो खोक्रो भाषण दिएर हुँदैन। अहिले हामी खोक्रो भाषणमा सीमित छौँ। त्यसकारण सच्याउनु पर्यो। मैले अघि उद्योगको पनि कुरा गरेँ र यसै गरी महिलाहरूको पनि कुरा आउँछ। महिलालाई पुँजीसँग जोड्ने योजना ल्याउनुपर्छ। त्यहाँनिर हामीले के देखाएको छौँ भने एउटा बुन्दामा लेखिएको छ, महिलाहरूको हिंसाका बारेमा उल्लेख गरिएको छ, हिंसा हुँदैन, गर्न हुँदैन भनेर आएको छ, तर त्यसलाई पुँजीसँग जोडिएन। महिलालाई पुँजीसँग जोड्ने कि नजोड्ने,
उद्यमशीलतासँग जोड्ने कि नजोड्ने?
जोड्ने कि नजोड्ने? जबसम्म महिला पुँजीमा सफल हुँदैन, सक्षम हुँदैन, तबसम्म ऊमाथि हिंसा त भइ नै रहन्छ। किनभने तपाईँले तपाईँको श्रीमतीलाई कमाएर ल्याइदिइसक्नुभएपछि तपाईँले त्यहाँ श्रीमतीमाथि अधिकार खोज्नुहुन्छ के? अनि के अधिकार खोज्नुपर्छ हुन्छ भने श्रीमतीले तपाईँले जे भन्नुहुन्छ श्रीमतीले त्यही गर्नुपर्छ, किनभने मैले कमाएर ल्याएको छु। र तपाईँको घरमा फेरि के हुन्छ भने तपाईँले त्यो श्रीमतीले जुन 24 घन्टा काम, तपाईँभन्दा बढी काम गरेको हुन्छ श्रीमतीले, तर त्यो 24 घन्टा गरेका कामको मूल्याङ्कन केही पनि हुँदैन, किनभने त्यसलाई पुँजीसँग जोडिएको छैन, हैन। हामी पुरुषले घरमा के अरे कुक गर्दाखेरि तपाईँको म के अरे स्वास्नीको पछौटे भयो भनिहाल्छ, तर तपाईँले होटेलमा गएर कुक गर्नुभयो भने तपाईँ पैसा कमाउने एउटा व्यक्ति बन्नुहुन्छ, पुँजी कमाउने, पुँजी ल्याउने। तर त्यही महिलाले 24 घन्टा घरमा काम गरिरहँदाखेरि त्यसले कुक गर्दाखेरि उसले त्यसको पारिश्रमिक केही पनि पाउँदैन। भनेपछि उसलाई पुँजीसँग जोड्ने कि नजोड्ने? यदि महिला अधिकारका कुरा गर्छौँ, महिलासँग हिंसा हुने कुरा गर्छौँ, त्यो गर्छौँ भने सँगसँगै पुँजीका कुरा किन गर्दैनौँ? जोडिनु पर्यो नि त। तर त्यसरी जोडिएर आएको अवस्था हामीले देखेका छैनौँ। भनेपछि यस्ता योजनाहरू आउनु पर्यो। टुरिज्मका कुराहरू छन्। तपाईँ अब यहीँ हाम्रो देशमा, यहीँ छिमेकी मान्यौँ, म धेरै टाढा पनि जान्न, यहीँ भारतकै कुरा गरौँ। भारतका नागरिक हाम्रो देशमा आयो भने उसले पैसा लिएर आउनु अप्ठ्यारो छ, हैन। उसको लागि एउटा सीमित रकम रोकिदिएको छ। के सीमित रकमले हाम्रो टुरिज्मलाई फाइदा हुन्छ त? उसले यदि यो देशमा खर्चै गर्न सकेन, क्यासै बोकेर आउन सकेन भने कसरी यहाँनिर हाम्रो टुरिज्म बढ्छ? मैले सानो इक्जाम्पल मात्रै भारतको यस कारण दिएको, यो छिमेकीमै छ, हैन। त्यसकारण के छ भने टुरिज्मका बढावाका कुरा गर्छौँ, तर त्यसका प्रोत्साहनका कुरा हामी गर्दैनौँ। कसरी हामीले पैसा भित्राउनु पर्छ भने त्यो योजना हामी बनाउँदैनौँ, तर टुरिज्मका लागि ठुला हल्ला गर्छौँ। त्यसै गरी जडीबुटीहरूको अवस्था छ, यसमा हेर्नु जडीबुटीको बारेमा केही आएको मैले त्यस्तो देखेन। हाम्रो देशमा हिमालमा त आखिर जडीबुटी त छन् नि त, ती जडीबुटीलाई कसरी व्यवस्थापन गर्ने, त्यो योजना आउनुपर्ने कि नपर्ने? तर अहिलेको यो कार्यनीति मैले केही पनि देखेन त्यस्तो।
भनेपछि तपाईँले सकारात्मक केही पनि हेर्नु भएन, बुदागत रूपमै पनि भन्दाखेरि सबै नकारात्मक मात्रै छ, सकारात्मक केही पनि छैन।
अब सरकार मैले त्यही आएकै बुन्दामै, भने महिलाको हिंसाका कुराहरू आए, संरक्षणका कुराहरू आए, पुँजीसँग जोडिएन। जुन हिंसाका कुरा आयो पोजिटिभ कुरा हो, युवा रोक्नुपर्छ भन्ने कुरा आयो पोजिटिभ कुरा हो, तर कसरी रोक्नुपर्छ त्यो आएन। पोजिटिभ नआएको होइन, हामीले कुनै पनि कुरोलाई 100मा 100 रङै हो भन्न मिल्दैन, तर त्यसमा भएका अब्जेक्टिभ र पोजिटिभ दुइटै राख्नुपर्छ, हैन। एउटा समय पनि राख्नुपर्छ र तपाईँले गर्ने क्रियाकलापको बारेमा पनि व्याख्या हुनुपर्छ। मात्रै 56 पेज र 155 बुन्दा बनाएर हुँदैन। तपाईँले त्यसलाई निश्चित सीमा एउटा बनाउनु पर्ने हुन्छ, जुन निश्चित सीमाहरू बनिएका छैनन्। यसै गरी आउनुपर्ने हो हाम्रो भनाइ चाहिँ। अब भोलि मेरो पनि बोल्ने पालो छ, आज हाम्रो अध्यक्षज्यू बोल्नुहुन्छ, आज अझ राख्नुहुन्छ होला। भन्दाखेरि यस्तै योजनाहरू आएको भएर हामी चाहिँ यसमा पूर्ण रूपले भन्नुहुन्छ भने हामी समर्थन गर्नुपर्छ भन्ने नै अवस्थामा अहिले चाहिँ छैन। अब 28 गते उहाँको
ठिक छ, नीति तथा कार्यक्रममाथि अहिले संसदमा छलफल सुरु भयो हिजोदेखि। अब सम्बोधन गर्ने कार्यक्रम रहन्छ, सांसदहरूले धारणा राख्छन्, अध्यक्षहरूले धारणा राख्ने गर्छन्। तर जति पनि सम्बोधन हुन्छ सच्याउन माग उठ्छन्, आफ्नो धारणा राख्छन्, यो गलत भयो नीति तथा कार्यक्रममा, यहाँनिर यो सच्याउनु पर्यो भनेर आवाज पनि उठाउँछन्, तर एउटा कमा र पूर्ण विराम पनि परिवर्तन हुँदैन।
एकदम हाम्रो
पारित गर्ने बेलामा फेरि त्यही सत्ता गठबन्धन मिलेर पारित गर्छन्।
पारित गर्ने बेलामा तपाईँको जसपा नेपाल पनि समर्थन गर्छ र पारित गर्छ।
होइन, हाम्रो बहस पनि अहिले होइन, हाम्रो बहस पनि त्यसकारण यसपालि चाहिँ हामी एउटा निचोडमा पुग्दैछौँ होइन।
त्यस्तो प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ?
यदि सरकारले यसमा कमा फुल स्टप पनि यदि चेन्ज नगर्ने भने हामी चाहिँ समर्थन गर्दैनौँ भन्नेमै पुगेका छौँ। त्यसकारण के छ भने हामीले अब 28 गतेको लागि त कुर्नै पर्ने हुन्छ। प्रधानमन्त्रीको अब के वक्तव्य आउँछ, उहाँले के जवाब दिनुहुन्छ, त्यसलाई त हामीले कुर्नै पर्ने हुन्छ। त्यसकारण हामीले अब सदन मार्फत हामीले आफ्ना कुराहरू राखिरहेका छौँ, यसमा भएका विमति पनि राखेका छौँ, जुनमा समर्थन छ समर्थन पनि हामी जनाउने छौँ र विमतिका कुराहरू पनि हामीले राख्नेछौँ। यदि ती विमतिका कुराहरूलाई तपाईँको यदि एड्रेस गर्दैन भने यसलाई हामी चाहिँ समर्थन गर्छौँ भन्ने परिप्रेक्ष्यमा अहिलेसम्म चाहिँ हामी छैनौँ।
भनेपछि बजेटमा हामी समेट्छौँ भनेर आश्वासन दियो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ,
अब त्यति बेला उहाँहरूले त अब गर्छु भनेपछि त तपाईँको उपाय त हुँदैन होइन, गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ।
किनभने अब अहिले गर भन्ने त कागजी काम त त्यसरी हुँदैन, मान्नै पर्यो।
प्रधानमन्त्रीको कुरा मान्नै पर्यो अध्यक्ष उपेन्द्र यादवले।
तर के हुन्छ भने त्यसकारण के छ भने मेरो चाहिँ भनाइ के हो भने नीति बनाएर होइन, नियत साफ हुनुपर्छ र राज्य सत्ता चलाउनेको हामीले नियत अहिले साफ देखिएको छैन। मैले क्लियर भन्नु पर्दाखेरि हामीले नियत साफ देखेका छैनौँ। उही हिजो उखान टुक्कामा थियो भने अहिले आएर कम बोल्ने तर धेरै नियतमा खराबी देखिने भन्ने प्रतिक्रियाहरू देखिन्छ।
ठिक छ। संविधान जारी भएदेखि नै तपाईँहरूको असन्तुष्टि एक किसिमको रहिराख्यो। अहिले सरकारले पनि संविधान संशोधन गर्छौँ, त्यही एजेन्डा टेकेर नेपाली कांग्रेस र नेकपा एमालेको सरकार पनि बन्यो। संविधान संशोधनको लागि कार्यदल समेत गठन भइसकेको छ, यद्यपि त्यसले पूर्णता पाइसकेको छैन, केही गृह कार्यहरू भइराखेका छन्। संविधान संशोधन हुने अवस्था देखिन्छ?
यो चाहिँ एउटा नाटक हो, मैले भन्न पर्दाखेरि हामीले निकालेको एउटा अड्कल पनि हो। तपाईँको अहिले हामी कङ्ग्रेसभित्रैबाट सुनिन्छ, हामी बाहिर जानै पर्दैन। एमालेका सत्तापक्षकै पार्टीहरूले पनि हामीले धेरै ठाउँमा सुनेका छौँ, हामीसँग गफ हुँदाखेरि पनि। एउटा त के छ भने यो जुन सरकारको अहिले जुन गठबन्धन बन्यो भ्रष्टाचारीहरूलाई लुकाउने काम गरेको हो। किनभने अहिले पनि तपाईँको त्यो फाइलहरू खुलेको अवस्था छैन, धेरै टाढा हामी पुग्नु पर्दैन। अनि एउटा डर, एउटा त्रास।
तर रेखाजी, तपाईँहरूको कस्तो देखियो भने तपाईँहरूको पनि नाटक जस्तै देखियो क्या, विरोध मात्रै गर्ने, सरकारलाई फेरि समर्थन गरिराख्ने।
होइन, एउटा कुरा के छ भने सङ्ख्यात्मक कुरा धेरै ठुलो कुरो हुन्छ। सङ्ख्यामा हामी अहिले 5 मात्रै छौँ, धेरै हाम्रो सङ्ख्या पनि छैन। हामीले उहाँहरूलाई छोडे पनि फरक पर्ने होइन, नछोडे पनि फरक पर्ने होइन। किनभने अहिले जुन एमाले र कङ्ग्रेसका जुन सङ्ख्या छ त्यो सङ्ख्याले अहम भूमिका पनि खेल्छ। तर हामी सरकारमा तपाईँहरूले देख्नुभयो होला मिडियामा पनि र सदनमा पनि हामी समर्थन गरे तापनि तपाईँले केही समय अगाडि देख्नुभयो होला भूमि अध्यादेश आएको थियो नि त, होइन? भूमि अध्यादेश त आखिर हाम्रै कारणले फेल भएको हो नि त। त्यो फिर्ता जानुपर्ने अवस्था त कसले गर्दा आयो त? सरकारमा बसेर सरकारको सबै थोक मान्नुपर्छ भन्ने यो दासत्व मानसिकता हामीमा छैन। हामी दास पनि होइनौँ, त्यो सरकारले यहीँबाट बुझे हुन्छ, हामी दास होइनौँ। यदि जनतामुखी काम हुँदैन भने हामीले त्यो ठाउँमा प्रतिकार गर्छौँ। यो जरुरी छैन तपाईँले समर्थन गर्नुहुन्छ भने तपाईँले गलत गरेका कामलाई हामी समर्थन गर्दै जान्छौँ। विगतमा के भयो भएन थाहा छैन, तर आजको डेटमा त उहाँहरूले देखिसक्नु भएको छ, यो झलक हामीले देखाइसकेका छौँ भने आउँदो दिनमा पनि हामी उहाँसँग समर्थन भए तापनि यदि उहाँहरूले गलत क्रियाकलाप गर्नुहुन्छ भने हामी छाड्नेवाला छैनौँ। भलै सङ्ख्या हाम्रो 5 होस्, तर 5ले पूर्ण जनताको आवाज बन्न सक्छ। हामी त्यो पूर्ण आवाज बनेका छौँ पनि अहिले, र केही समय अगाडि हामीले त्यो क्रियाकलाप देखाइ पनि सकेका छौँ। भनेपछि सत्तामा बस्यो भन्दैमा मौन बस्ने हाम्रो अवस्था होइन।
केही दिन अघिको कुरा हो, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकीकरण हुँदै थियो, एकता घोषणा हुँदै थियो, तर त्यही दिन एकता भाडियो रेशम चौधरीको पक्राउको विषयलाई लिएर पक्राउ गरेर लगियो। यसलाई जसपा नेपालले कसरी हेर्छ?
एकदम नितान्त गलत काम गरेको हो, यो अव्यवहारिक कुरा गरेको हो र रेशमजीप्रतिको यो द्वेष मात्रै होइन। यो हेर्दाखेरि कस्तो हो भने तपाईँको मधेसी, आदिवासी जनजाति, मुस्लिम, थारू महिलाहरूलाई एकत्र नहुने दिने एउटा षड्यन्त्र हो। यदि यिनीहरू एक ठाउँमा आयो भने हामी जसले एउटै भाषा बोल्छौँ, एउटै भूषा लाउँछौँ, हामी यही वेशभूषामा चल्छौँ र यही जुन हामीलाई लादिएको छ अहिले, यो लादिएको परम्परालाई हामी निरन्तरता दिन्छु भन्ने जुन सोच राखेका प्रविधि छन्, ती प्रविधि कहीँ यो प्रविधि हामीमा हाबी के अरे यी मधेसी जनजाति, आदिवासी, थारू दलितहरू मिलेर हामीमाथि हाबी हुन्छ भन्ने एउटा डर, एउटा त्रासको यो परिणाम हो रेशमजीको काण्ड।
रेशमजीलाई नभए त्यो दिन समाउनु पर्ने त कुनै आवश्यकतै थिएन।
कतै तपाईँहरूले भन्नको लागि भने त होइन नि, किनभने जनमत पार्टी तराई मधेसमा जसपा नेपालको प्रतिस्पर्धी पार्टी हो। उपेन्द्र यादव र सीके राउत बीच त जुङ्गाको लडाइँ नै चलेको छ क्यारे।
प्रतिस्पर्धी हुँदैमा प्रतिस्पर्धा त हुनुपर्छ, प्रतिस्पर्धा भएन भने तपाईँको क्षमताको त प्रदर्शन पनि हुँदैन। प्रतिस्पर्धा एकदम हुनुपर्छ र म मान्छु पनि। तपाईँको प्रतिस्पर्धी हुँदैमा गलत लालछन लगाएर तपाईँको गलत क्रियाकलाप उसमाथि कसैले गर्दैछ भने त्यो पनि सहनु भनेको त हामी जस्तो कायर त कोही पनि हुँदैन। म चाहिँ यो कायर फेरि हामी कायर, जनता समाजवादी पार्टी नेपाल नै कायर हुन्छ। त्यसकारण के छ भने कसैमाथि अन्याय हुन्छ भने त्यो आफ्नो शत्रु छ भने पनि उसलाई संरक्षण गर्नुपर्छ हामीले। गलत भनेको गलत हो, चाहे त्यो हाम्रो जनमत र हाम्रो रेशमजीको होस् चाहे हाम्रो पार्टीमा होस्, गलतलाई हामीले स्वीकार गर्ने अवस्था छैन र त्यसको प्रतिकार हामी गर्छौँ। र अस्ति रेशमजीको भएको घटना भनेको यो षड्यन्त्र राज्यको हो भन्ने हाम्रो ठहराइ छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुरा राख्ने समय दिनुभयो, ठाउँ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो जसपा नेपालकी प्रमुख सचेतक रेखा यादव। सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ।